10 दिनमा हट्यो संसद अवरोध, विपक्षीले फेरि विरोधका कार्यक्रम। पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान सुरु हुन लाग्दा भैरवामा के छ अवस्था, हेर्नुहोस् आजको समाचारमा। 25 वर्षपछि दरबार हत्याकाण्डको छानबिन कति सम्भव, कति सान्दर्भिक, हेर्नुहोस् आजको समाचारमा। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित थियो भन्दै परराष्ट्र मन्त्री खनालको संसदमा स्पष्टीकरण। नेपाल भारत सीमा व्यवस्थापन संयन्त्रको बैठक अगस्तमा, हराएका सीमा स्तम्भ पुनर्स्थापनाको काम तीव्र भएको परराष्ट्र मन्त्री खनालको भनाई। अब सबै सरकारी वेबसाइटमा एक्सेसिबिलिटी टुल चलाउन थप सहज हुने दावी। नेपालको इतिहासमा सबैभन्दा ठूलो वित्तीय अपराधको छानबिन भइरहेको अर्थमन्त्री वाग्लेको टिप्पणी। अर्थमन्त्री वाग्ले भन्छन्, अघिल्ला सरकारले ल्याएका गरिब मुखी तथा लोक कल्याणकारी कार्यक्रमलाई निरन्तरता दिएका छौँ। आर्थिक विधेयकमा गरिएका संशोधनहरू जनहित र प्राविधिक सुधारका लागि भएकोले राजनैतिक रङ दिन गलत भएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। भन्सार दर गायब 16 पानाको विवादमा अर्थमन्त्री डाक्टर वाग्ले भन्छन्, चियाको कपमा तुफान ल्याउन खोजियो। करको दर हेरफेर गर्ने अधिकार सरकारसँग सुरक्षित भएको अर्थमन्त्री वाग्लेको भनाई। आगामी आर्थिक वर्षको बजेट अर्थतन्त्रको संरचनात्मक सुधारका लागि एन्टिबायोटिक भएको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्क। बुटवलमा कर्मचारीसँग मिलेर साहुले नै चोरे पसलको सुन, सीसीटीभीबाट खोल्यो पोल। एसईमा जफत गरिएका मोबाइल र डाटा नष्ट नगर्न गृह मन्त्रालयलाई सर्वोच्चको अन्तरिम आदेश। प्रक्रियामा जानुहोस्, कारवाही गर्छु भन्दै खुसबु ओलीलाई गृहमन्त्री सुदन गुरुङको ढाडस। एमसीसीका 2 सब स्टेशन र 297 किलोमिटर प्रसारण लाइन निर्माण सुरु। ईश्वरी भुजेल हत्या प्रकरणमा नेपाली ब्रोलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। नक्कली शरणार्थीको मुद्दामा अन्तिम सुनवाई अगाडि बढ्यो। बाजुराको लामपाटातर्फ लाग्यो सुरक्षाकर्मीको टोली। सरकारको विज्ञापन नीति विरुद्ध जनकपुरमा पत्रकारहरूको धरना। बाजुराको लामपाटामा सशस्त्र र नेपाल प्रहरीको संयुक्त सुरक्षा बेस क्याम्प स्थापना। पर्वतमा महिलाको हत्या गरेर गहना लुटपाट, समाति 18 वर्षीय युवा। केयर गिभरको रोकिएको अंग्रेजी भाषा परीक्षा आजदेखि पुनः हुने। जब दमकलवासीले सडकमै धान रोपे अनि के भयो, हेर्नुहोस् आजको समाचारमा। रासोपा नवलपुर सभापतिका लागि कंग्रेसका पूर्व नेता बीच नै प्रतिस्पर्धा। रासोपा कोशी सभापतिमा 6 जनाले प्रतिस्पर्धा गर्ने, एकजनाको उम्मेदवारी भने फिर्ता। आइएमएफ एसिएफको अन्तिम परीक्षा सम्पन्न, 6.5 अर्ब निकासा पाउने बाटो खुल्यो। नेपाल दक्षिण एसिया तथा विश्वव्यापी बोधि संवाद हुँदै विशेष आकर्षण चीनबारे छलफल। 4 दिनपछि सेयर बजारमा झिनो सुधार, कारोबार भने घट्यो। आइसिसी प्लेयर अफ the मन्थको मनोनयन सूचीमा दिपेन्द्र सिंह एरी समावेश। आजबाट सुरु हुन लागेको फुटबलको महाकुम्भ विश्वकपमा कुन कुन कलाकारले दिँदैछन् प्रस्तुति, हेर्नुहोस् आजको समाचारमा। फिफा विश्वकपको पूर्व सन्ध्यामा हेरौं पुरा खेल तालिका, मिति र फाइनलको विषयमा जानकारी। इरानमा 1 किलो चामलको मूल्य 30 लाख रियाल। इरानले वार्तामा ढिलाइ गरो, अब मूल्य चुकाउनु पर्छ भन्छन् अमेरिकी राष्ट्रपति ट्रम्प। सिक्किमको रणनीतिक सन्देश, चीन उत्तर कोरिया सम्बन्ध नयाँ उचाइमा, आणविक मुद्दामा भने मौनता। इरानद्वारा अमेरिकी हेलिकप्टर खसालेको ट्रम्पको दावी, जवाफ दिने चेतावनी। प्रदर्शनकारीद्वारा मेक्सिको विश्वकप स्टेडियम जाने बाटो अवरुद्ध। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा सामूहिक गोलीकाण्ड, 12 जनाको मृत्यु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तोडे नेहरूको रेकर्ड। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रुगा लागेको समयमा आँप खाना हुन्छ या हुँदैन लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 28 गते बिहिबार, इस्वीसम्म जुन 11 2026। आज जेठ कृष्ण पक्ष एकादशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। 10 दिनमा हटो संसदको अवरोध सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते प्रतिनिधि सभा बैठकमा भारतको भूमि नेपालले मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि सुरु भएको संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको अवरोध अन्ततः हटेको छ। बुधबार प्रधानमन्त्रीका तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले प्रष्टीकरण दिएपछि विपक्षी दलहरू सशर्त संसदमा बजेटमाथिको छलफल सुरु गर्न लचक भएका हुन्। प्रतिनिधि सभा बैठकमा बोल्दै परराष्ट्र मन्त्री खनालले लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रहरू नेपालको अभिन्न भूभाग रहेको र यस विषयमा सरकारको आधिकारिक धारणा स्पष्ट रहेको पनि बताउनु भएको छ। सीमा सम्बन्धी समस्यालाई कूटनीतिक ऐतिहासिक तथ्य तथा नक्साका आधारमा समाधान गर्न सरकार प्रतिबद्ध रहेको र यसका लागि भारत सरकारसँग निरन्तर संवाद भइरहेको पनि उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्रीले 1816 को सुगौली सन्धिको सन्दर्भमा बेलायतको भूमिकाबारे दिएको अभिव्यक्तिका बारेमा प्रष्टीकरण दिँदै मन्त्रीले नेपालले कुनै तेस्रो पक्षको मध्यस्थता खोजेको नभई ऐतिहासिक तथ्य र सन्दर्भ सामग्रीका लागि मात्रै तत्कालीन हस्ताक्षरकर्ताको नाम उल्लेख गरिएको प्रश्न पार्नुभयो। सीमा विवाद नेपाल र भारतको द्विपक्षीय विषय भएको र यसलाई आपसी समझदारीमै टुङ्ग्याउनु पर्नेमा सरकार अडिग रहेको उहाँको तर्क छ। त्यस्तै गरी 10 गजा क्षेत्रको अतिक्रमण र सीमा स्तम्भहरूको व्यवस्थापनका लागि प्राविधिक टोलीहरू सक्रिय रहेको र जोइन्ट फिल्ड सर्वे टिमले विभिन्न स्थानमा काम गरिरहेको मन्त्रीले बताउनु भएको छ। सीमा क्षेत्रमा रहेका समस्याहरूलाई वैज्ञानिक ढंगले समाधान गर्न र दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउन सरकारले राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गरिरहेको उहाँले सदनलाई विश्वास दिलाउनुभयो। त्यसपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बे, एमाले संसदीय दलका नेता रामबहादुर थापा, नेपाली कम्युनिस्ट पार्टीका नेता प्रवेश हमाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाही र श्रम संस्कृति पार्टीका नेता हर्कराज राईले सम्बोधन गरेपछि सदन आर्थिक वर्षको बजेटको छलफलमा अगाडि बढेको हो। प्रतिनिधि सभाको जेठ 17, 18 र 19 गतेका बैठक विपक्षीको अवरोधका बीच पेलेर चलाउनु भएका सभामुख डोलप्रसाद अर्यालले समस्याको समाधानका लागि सहमति जुट्न नसकेपछि 5 दिन बैठक स्थगित गर्नुभयो। 24 गतेसम्म सभामुख अर्यालले समस्या समाधानका लागि कुनै पहल नै गर्नु भएन। जेठ 24, 25 र 26 गते 3 दिन प्रतिनिधि सभाका बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भए। बुधबार सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सभामुख डोलप्रसाद अर्यालसँगका पटक पटकका बैठकपछि विपक्षीहरू आन्दोलनका कार्यक्रमहरू परिवर्तन गर्न सहमत भएका हुन्। उनीहरूले प्रधानमन्त्रीले संसदको रोस्टममा आएर आफ्नो अभिव्यक्ति सच्याउनु पर्ने र जेठ 17 गतेको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने अडान भने कायमै रहेको बताएका छन्। कंग्रेस नेता आङदेम्बेले विशेष समयमा प्रधानमन्त्री शाहको अभिव्यक्तिको कडा विरोध गर्नुभयो। उहाँले भन्नुभयो, नेपालले छिमेकीको सिमाना मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार, आपत्तिजनक र लज्जास्पद छ। लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालकै भूभाग हुन्। संसदले समेत नक्सा पारित गरिसकेको अवस्थामा प्रधानमन्त्रीले आफ्नै देशलाई मिचा देखाउन खोज्नु उपयुक्त छैन, सच्याउनुपर्छ। त्यो अभिव्यक्ति संसदको रेकर्डबाटै हटाउनुपर्छ। एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले जेठ 17 गते प्रधानमन्त्री शाहले नेपालले भारतको जग्गा मिचेको भन्नेबाट मुलुकमा सङ्कट उत्पन्न भएको दावी गर्नुभयो। उहाँले त्यो सङ्कट प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाएपछि मात्रै सकिने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टरमा उभिएर आफ्नो भनाइ फिर्ता लिएर माफी माग्ने वा राजसभा सभापति रवि लामिछाने आफ्ना प्रधानमन्त्रीलाई माफी माग्न लगाउने वा सभामुख अर्यालले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाएपछि अहिलेको सङ्कटबाट मुलुक हर्ष बादलले भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद परवेश हमालले नेपालको सीमाका सन्दर्भमा पहिलो पटक विभाजित भएर संसदमा छलफल चलेको भन्दै दुःख व्यक्त गर्नुभयो। हमालले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली जनतासँग माफी माग्नुपर्ने र उहाँले बोलेको विषय संसदको रेकर्डबाट हटाउनु पर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले नेपालका प्रधानमन्त्रीले गरेको गल्ती मन्त्रीले सच्याएर उल्टो काम गरेको बताउनुभयो। सामान्यतया जिम्मेवार परिपक्व शासन अवस्थामा ठिक उल्टो हुन्छ। मन्त्री, सांसद वा अन्य पदाधिकारीबाट कूटनीतिक त्रुटि भए प्रधानमन्त्रीले अभिभावकत्व ग्रहण गर्दै सच्याउँछन्, राष्ट्रिय धारणा स्पष्ट पार्छन्, मुलुकलाई एकीकृत दिशामा अगाडि बढाउँछन्। तर दुर्भाग्यवश आज हामीले त्यसको विपरीत अवस्था देखिरहेका छौँ, उहाँले भन्नुभयो। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राईले पनि प्रधानमन्त्रीले संसदको रोस्टमबाट आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्ने तथा संसदको रेकर्डबाटै उक्त भनाइ हटाउनु पर्ने बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट असोज 7 गतेदेखि सुरु हुने भनिएको फ्लाइ दुबईको दैनिक अन्तर्राष्ट्रिय उडानपछि उक्त पर्यटकीय सहर व्यापक रूपमा बाहिरी संसारसँग सिधा जोडिने भएको छ। उक्त विमान सेवाले दुबईलाई ट्रान्जिट बनाएर विश्वका 300 भन्दा बढी गन्तव्यमा उडान गर्ने र ती युरोप, अमेरिका, क्यानाडा लगायत सबैतिर जोडिने भएकाले त्यसको विशेष अर्थ छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक जगन्नाथ निरौलाले बीबीसीसँग बताउनुभयो। यसअघि हिमालयन एयरलाइन्सले केही महिना सातामा एक दिन पोखरा लासा उडान गरे तापनि त्यो लामो समय निरन्तर हुन सकेन। त्यसबाहेक पोखरामा छिटपुट रूपमा अन्तर्राष्ट्रिय चार्टर उडानहरू हुँदै आएका छन्। चीनको छेन्दुबाट समेत सिचुवान एयरलाइन्सका कैयौं चार्टर उडानहरू भएका थिए। भुटानबाट समेत त्यस्ता उडानहरू भए। त्यसकै पर्यटकीय राजधानीका रूपमा निकै चर्चा हुने पोखरामा 2079 साल पुसमा उद्घाटन भएको उक्त अन्तर्राष्ट्रिय विमानस्थलमा लामो समय अन्तर्राष्ट्रिय उडान नहुँदा विभिन्न सरकारवालाका साथै स्थानीय व्यवसायीहरूले पनि निराशा व्यक्त गर्दै आएका थिए। पोखरामा जस्तै भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि यसअघि केही विमान कम्पनीले नियमित उडानहरू गरे तापनि अहिले ती कुनै सञ्चालनमा छैनन्। विगतमा ती दुवै विमानस्थलमा गरिएका उडानमा यात्रु अभाव नै मुख्य समस्याका रूपमा विमान कम्पनीहरूले औल्याएको अधिकारीहरू बताउँछन्। चीनको एक्जिम ब्याङ्कबाट 21.5965 करोड अमेरिकी डलर ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको हो। तर त्यसको किस्ता भुक्तानी गर्न सकिने गरी आमदानी गर्न विदेशबाट उडानहरू नहुँदा ब्याज भुक्तानी र प्रतिबद्धता शुल्क तिर्न नै अप्ठ्यारो पर्ने अवस्था रहेको उड्डयन अधिकारीहरूले बताउँदै आएका छन्। महानिर्देशक निरौलाका अनुसार यसरी हुने उडानले पोखरा र आसपासका क्षेत्रलाई गन्तव्य मानेर आउने फराकिलो भेगका पर्यटकहरूको खर्च र समय समेत बचाउनेछ। अन्यथा यसअघि हिमालयन एयरलाइन्सले सातामा एकपटक उडान गर्दा पनि लासा रुटमा यात्रु नै पाउन सकेन। उहाँले सबैभन्दा धेरै यात्रु ल्याउँदा पनि त्यो उसको क्षमताको आधा जस्तो मात्र हुन्थ्यो, निरौला भन्नुहुन्छ। हिमालयले एक वर्ष जति उडान गर्दा करिब 130 सिट मध्ये अधिकतम 65 मात्र पुर्याउन सकेको थियो। अहिले झन् इन्धनमा मूल्यवृद्धि भएको अवस्थामा उसले त्यो उडान रोकेको छ। पोखरा भैरहवाका विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवाहरूलाई आकर्षित गर्न सरकारले विशेष सहुलियतको व्यवस्था लागू गर्दै आएको छ। वायु सेवालाई अन्तर्राष्ट्रिय हवाई उडानमा पार्किङ, ल्यान्डिङ र नेभिगेसनमा पूर्ण छुट दिने र इन्धनको मूल्य पनि कम तोक्ने यसअघि जनाएको थियो। तर उक्त चिनिया सहरमा भएको उडानभन्दा फ्लाइ दुबईको सम्भावना उच्च छ, निरौला थप्नुहुन्छ। यसबीचमा कुनै पनि भारतीय वायुसेवा कम्पनीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गरेका छैनन्। यद्यपि त्यहाँबाट भारतका लागि एउटा मेडिकल उद्धार उडान भने हालै भएको थियो। नेपालको निजी क्षेत्रको वायुसेवा कम्पनी बुद्ध एयरले पोखराबाट भारतका विभिन्न सहरहरूमा नियमित उडान गर्ने इच्छा राखे पनि त्यो कार्यान्वयन चरणमा पुग्न सकेको देखिँदैन। तर भारतीय पर्यटकहरूको उल्लेख्य संख्याको रुचि पोखरा र मुक्तिनाथतर्फ देखिएको अवस्थामा त्यहाँबाट उडान हुने परिस्थिति विशेष हुन सक्ने निरौला थप्नुहुन्छ। भारतका सहरहरूसँग पोखरालाई सिधा जोड्न सक्दा यस विमानस्थलको क्षमताले नै नभ्याउने अवस्था हुन्छ। कुनै बेला फ्लाइ दुबईले समेत भैरहवाबाट आफ्नो उडान गरेको थियो। पछिल्लो समय त्यो सञ्चालनमा छैन। भैरहवा विमानस्थलबाट युएको फ्लाइ दुबई बाहेक कुवेतको जजिरा एयरवेज र थाइल्यान्डको थाई एयर एसिया, कतार एयरवेजले समेत उडान गरेका थिए। ती मध्येमा सबैभन्दा लामो समय थाई एयर एसियाले हिउँद उडान गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक श्याम किशोर शाह बताउनुहुन्छ। उसले आउँदो हिउँदमा पनि त्यसलाई निरन्तरता दिन्छ भन्ने हाम्रो अपेक्षा छ। तर उसले अहिले इन्धनको अन्तर्राष्ट्रिय सङ्कटका कारण काठमाडौँकै उडानबाट पछि हटेको अवस्था पनि छ, उहाँ थप्नुहुन्छ। यसअघि भैरहवामा उडान गरे तापनि फ्लाइ दुबई र कतार एयरवेज स्वेच्छाले त्यहाँ गएका थिएनन्। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मत सम्भार हुँदा त्यहाँको सञ्चालन अवधि साँघुरो पारिएपछि धेरै उडानहरू हुने मध्येका केहीलाई भैरहवातर्फ मोडिने क्रममा केही त्यहाँ कनेक्ट हुनै पर्ने बाध्यतामा परेका थिए, जसका कारण त्यहाँ निरन्तर रहेनन्। कतार एयरवेजले त एक महिना पनि उडान गर्न सकेन। राम्रो गर्ने मध्येकै थाई एयर एसियाको पनि बिजनेस राम्रो हुन सकेन। उसको एउटा सेक्टर ब्याङ्ककबाट गएको थियो। त्यहाँबाट बौद्ध सर्किट हुँदै लुम्बिनी आउने पर्यटकलाई लैजान्थ्यो। त्यसमा कोरिया फर्कनेहरू पनि थपिन्थे, तर उसले सिधै नेपाल ल्याउने यात्रु उल्लेख्य पाएन, महानिर्देशक शाह भन्नुहुन्छ। भैरहवामा उत्रिने उडानमा 6 महिना उडान गर्दा 2-4 दिन मात्रै 100 नागेका पाइन्थे, अन्यथा 180 सिट हुने उसको विमानमा धेरैजसो 50 भन्दा कम मानिसहरू पाइन्थे। नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले आफ्ना सीमित विमानका आधारमा काठमाडौँबाटै प्राप्त यात्रु भएकाले भैरहवामा रुचि नदेखाएको हुन सक्ने अधिकारीहरूको भनाइ छ। बाँकी अन्तर्राष्ट्रिय विमानस्थलहरू काठमाडौँ केन्द्रित ठूला ट्राभल एजेन्टहरूबाट निर्देशित छन्, जो राजधानीको सहरबाट निस्केर नयाँ बजार बनाउने जाँगर देखाइरहेका छैनन्। अन्यथा कतिपय कुरा सुविधाका हिसाबले काठमाडौँभन्दा बढ्ता भैरहवामा पनि छ, महानिर्देशक शाह भन्नुहुन्छ। 15-20 मिनट समय बचत नै पनि यहाँ काठमाडौँको तुलनामा केही बढ्ता छ। सरकारले प्रोत्साहन स्वरूपमा दिएको छुटबाटै पनि एउटा न्यारोबडी जहाज अवतरण गर्दा कम्तीमा 10 लाख रुपियाँ बचत हुन्छ। उहाँले भैरहवामा भारतका विभिन्न सहरबाट नियमित जसो चार्टर उडानहरू भइरहेको उल्लेख गर्दै त्यसमा बाँकी कुराहरू मिल्दा प्राविधिक रूपमा जटिलताहरू नभएको बताउनुहुन्छ। पुनः गृहमन्त्री नियुक्त भएपछि सुदन गुरुङले 25 वर्ष पुरानो दरबार हत्याकाण्डबारे छानबिन गर्ने घोषणा गरेसँगै त्यसको कति सम्भव छ र कति सान्दर्भिक हुन्छ भन्ने सर्वत्र चासो देखिन थालेको छ। नेपालमा राजतन्त्रको पैरवी गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहले गृहमन्त्री गुरुङको निर्णयको स्वागत गर्नुभएको छ। तर कतिपयका बुझाइमा त्यति बेलै जाँचबुझ समितिले घटनाको सत्य तथ्य बाहिर ल्याइसकेको सन्दर्भमा अहिले छानबिन गर्ने मुद्दा राजनैतिक चर्चाको विषय मात्रै हुन सक्ने बताउँछन्। नेपालमा नेकपा माओवादी नेतृत्वको सशस्त्र द्वन्द्व चलिरहेको समयमा 2058 सालमा तत्कालीन राजा वीरेन्द्र र उहाँको वंशनाश हुने गरी भएको हत्याकाण्डलाई कतिपयले अझै रहस्यका रूपमा हेर्ने गरेका छन्। जेठ 19 गते शुक्रबार राति नारायणहिटी दरबारमा भएको उक्त हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्यको ज्यान गएको थियो। आमा बाबुसहित परिवारका सदस्यहरूलाई अत्याधुनिक राइफलबाट गोली प्रहार गरेका भनिएका युवराज दिपेन्द्र गम्भीर घाइते भएको प्रतिवेदनले बताएको थियो। छाउनी स्थित सैनिक अस्पताल पुर्याइएका दिपेन्द्र अचेत अवस्थामै राजा भए अनि त्यही स्थितिमै उनको मृत्यु भयो, प्रतिवेदनले भनेको छ। जेठ 19 गतेको घटनामा दिपेन्द्रका भाइ तथा अधिराज कुमार निराजन र बहिनी अधिराज कुमारी श्रुतिको पनि मृत्यु भएको थियो। राजा वीरेन्द्रका दुई बहिनी शान्ति र शारदा अनि कान्छा भाइ धीरेन्द्रको पनि ज्यान गयो। राज परिवारका अन्य सदस्य र नातेदारले पनि उक्त काहाली लाग्दो घटनामा ज्यान गुमाउन पुगे। दिपेन्द्रको पनि उपचारका क्रममा जेठ 22 गते बिहान 3:45 बजे निधन भएपछि वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र शाहले राजगद्दी सम्हाल्ने मौका पाउनुभयो। उक्त घटनामा उहाँका पत्नी कोमललाई पनि गोली लागेको थियो। राजा बनेकै दिन ज्ञानेन्द्र शाहले तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा सभामुख तारानाथ राणावाड र विपक्षी दलका नेता माधव कुमार नेपाल समेत रहेको छानबिन समिति गठन गर्नुभयो। तर नेता नेपालले पछि छानबिन समितिबाट राजीनामा दिनुभयो। उपाध्याय र राणाभाटले एक साता लगाएर जेठ अन्तिममा तयार गरेको छानबिन प्रतिवेदनको संक्षेप सार्वजनिक गरिएको थियो। उक्त प्रतिवेदनले प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै तत्कालीन युवराज दिपेन्द्रले राजपरिवारका सदस्यहरूमाथि गोली चलाएको भनेर उल्लेख गरिएको थियो। दरबार हत्याकाण्डलाई त्यही बेलादेखि कतिपय राजनैतिक शक्तिहरूले षड्यन्त्रमूलक भन्दै आशंकापूर्ण दृष्टिकोणले हेर्न थालेका कारण छानबिन समितिको प्रतिवेदनमा विश्वास नगर्ने आधारहरू बनेको जानकारहरू बताउँछन्। सशस्त्र विद्रोहमै रहेको तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डले पनि दरबार हत्याकाण्डलाई षड्यन्त्र भन्नुभएको थियो। शान्ति प्रक्रियामा आएर गणतन्त्र घोषणापछि पहिलो निर्वाचित प्रधानमन्त्री बन्नुभएका प्रचण्डले दरबार हत्याकाण्डबारे छानबिन गर्ने बाचा पनि गर्नुभयो। तर संग्रहालयका रूपमा रूपान्तरण गरिएको नारायणहिटी दरबारको उद्घाटनमा गरिएको घोषणा उहाँले 3 पटक प्रधानमन्त्री बन्दा पनि कार्यान्वयन गर्न सक्नु भएन। घटना र विचारका प्रधान सम्पादक देवप्रकाश त्रिपाठी उक्त घटनाका प्रत्यक्षदर्शीहरू छानबिन प्रतिवेदनबारे कुनै दुविधामा नभए पनि जनता त्यसबारे आश्वस्त हुन नसकेको बताउनुहुन्छ। यसलाई राजनीतिकरण गर्न हिजो खोजियो, षड्यन्त्रका सिद्धान्तमा आधारित भएर पनि कतिपय मानिसहरूले प्रचार गरे त्रिपाठी भन्नुहुन्छ। तत्कालीन छानबिन समितिले घटना विवरण बाहिर ल्याए पनि निष्कर्ष सुनाउन नसकेका कारण यसबारे राज्यले स्पष्ट पार्न अझै पनि सान्दर्भिक हुने उहाँको भनाइरहेको छ। नेपाली जनता र नेपालप्रति चासो राख्ने विश्वका मानिसहरूको चासोको विषय राजदरबार हत्याकाण्ड हो, थियो र छ, त्रिपाठी भन्नुहुन्छ। यसबारे धेरै कुरा आइसकेको छ, तर नेपाली जनताले यथार्थ बुझ्ने भन्दा पनि हरेक विषयलाई रहस्यमय बनाउँदै आएको हुनाले यो विषयलाई राज्यले नै स्पष्ट गर्न जरुरी छ। पूर्व गृह सचिव खेमराज रेग्मी एउटा सरकारले गरेका कामहरू अर्को सरकारले विश्वास नगर्ने प्रवृत्तिले अराजकता निम्त्याउने ठान्नुहुन्छ। तत्कालीन बाहिर पनि आइसकेको कुरा हो त्यो, कसले गरे, किन गरे र कसरी गरे भन्ने कुराहरू हामीले पनि थाहा पाउन सक्छौँ, उहाँ भन्नुहुन्छ। त्यति बेलादेखि नै सर्वसाधारणले हत्याकाण्डबारे तयार भएको छानबिन समितिको विश्वास नगरेको रेग्मी बताउनुहुन्छ। उक्त प्रतिवेदनमा दरबारको विषयमा सिधा किटा नगरी घुमाउरो शैलीमा भनिएको रेग्मीको बुझाइरहेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश र सभामुखको छानबिन समितिले बाहिर ल्याएका तथ्यलाई चुनौती दिने कुनै प्रमाण बाहिर नआएको उहाँ बताउनुहुन्छ। अहिलेसम्म त्यसलाई काट्न सक्ने कुनै अकाट्य थप प्रमाण फेला परेको छैन। बाहिर हल्ला चलेका कुराहरू सबै कोरा कल्पना मात्रै हुन्। ती कुराको जवाफ दिएर साध्य हुँदैन। जस्तोसुकै अनुसन्धान गरे पनि हुने कुरा होइन। थानको लागिसकेको विषयलाई फेरि गर्न खोज्नु चर्चित हुनका लागि र स्टन्ट बाहेक अरू केही होइन, उहाँको तर्क छ। अहिलेसम्म घटनाका धेरैजसो साँची अझैसम्म जीवितै रहेको र त्यस बेला लिएका बयानहरू लिपिबद्ध गरिएका कारण अहिले पनि दरबार हत्याकाण्डबारे छानबिन गर्न सकिने त्रिपाठी बताउनुहुन्छ। त्यो भवन भने नष्ट भएको छ, तर छातीमा गोली बोकेर हिँड्ने मानिसहरू अहिले पनि जीवित छन्। अत्यन्त निकट नातेदारहरू जसले दिपेन्द्रप्रति पूर्वाग्रह राख्नुपर्ने कुनै कारण नभएका मानिसहरू पनि छन्, उहाँ भन्नुहुन्छ। कुनै प्रसङ्ग बिना दरबार हत्याकाण्डको छानबिनको विषय उठ्दा भने सन्देह उत्पन्न भएको त्रिपाठी ठान्नुहुन्छ। प्रचण्डले यसअघि बारम्बार भन्ने गरेको दरबार हत्याकाण्ड छानबिनको प्रसङ्ग पनि पूर्व राजालाई तर्साउने आशयको मात्र हुने गरेको त्रिपाठीको बुझाइ छ। पूर्व गृह सचिव रेग्मी पनि राजनैतिक फाइदाका लागि मात्रै अहिले छानबिनको विषय निकालेको हुन सक्ने आशंका व्यक्त गर्नुहुन्छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै मन्त्री खनालले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले नेपाल भारत सीमाका विभिन्न स्थानमा क्रस बोर्डर अकुपेसन सीमापार उपयोग सम्बन्धी धेरै ठाउँमा विवाद रहेको बताउनु भएको छ। उहाँले सरकारले सीमा क्षेत्रको यथार्थ अवस्था पहिचान गर्न नेपाल र भारतका संयन्त्र मार्फत म्यापिङको काम गरिरहेको समेत सदनलाई जानकारी दिनुभयो। उहाँले सीमा सम्बन्धी विस्तृत विवरण नक्साङ्कन सम्पन्न भएपछि सार्वजनिक हुने समेत बताउनु भएको छ। उहाँले सीमा क्षेत्रमा दुवै पक्षले आफ्नो उपभोगमा रहेको भूभागमाथि दावी गर्दै आएको बताउँदै प्रधानमन्त्रीले संसदमा व्यक्त गरेको भनाइ पनि त्यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनको सन्दर्भमा सम्बन्धित रहेको कुरा दोहोऱ्याउनुभयो। सरकारी निकायबाट वेबसाइटलाई नै नागरिकका लागि सहज र समावेशी बनाउन पहुँच मैत्री उपकरणहरू समावेश गरिएका छन्। दृष्टिविहीन, न्यून दृष्टि भएका, रङ्ग पहिचानमा समस्या भएका, पढाइ सम्बन्धी कठिनाई भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा विशेष आवश्यकता भएका प्रयोगकर्ताले सरकारी वेबसाइटको सामग्री अझ सहज रूपमा प्रयोग गर्न सक्ने गरी सबै सरकारी वेबसाइटमा पहुँच मैत्री उपकरण एक्सेसिबिलिटी टुल राखिएको सूचना प्रविधि विभागका सूचना अधिकारी प्रकाश दवाडीले जानकारी दिनुभएको छ। सरकारले गत चैत्रमा सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 30 मा सरकारी एप तथा पोर्टलहरूमा अपाङ्गता भएका व्यक्ति र कम प्राविधिक ज्ञान भएका नागरिकले पनि चलाउन सक्ने गरी सरल बनाउने उल्लेख गरिएको थियो। डिजिटल सेवामा सबै नागरिकको पहुँच समान र सुनिश्चित गर्न तथा अपाङ्गता भएका व्यक्तिको सूचना प्राप्त गर्ने अधिकारलाई प्रभावकारी बनाउन सरकारले यो सुविधा कार्यान्वयनमा ल्याएको हो। अहिले सरकारी वेबसाइट खोलिसकेपछि तलपट्टि मध्यभागमा एक्सेसिबिलिटी टुल आइकन भेटिन्छ। यो सुविधाबाट प्रयोगकर्ताले आफ्नो आवश्यकता अनुसार वेबसाइटको स्वरूप तथा सामग्री समायोजन गर्न पाउँछन्। जस्तै सजिलैसँग अक्षरको आकार सानो वा ठूलो बनाउने, वेबसाइटमा रहेका अक्षर तथा शब्द र पृष्ठभूमि बीचको भिन्नता बढाएर सामग्री स्पष्ट रूपमा देख्न सहयोग गर्ने जस्ता टुलहरू त्यहाँ राखिएका छन्। त्यस्तै गरी विभिन्न प्रकारका रङ फिल्टर प्रयोग गर्न सकिने, अक्षर तथा हरफ बीचको दूरी समायोजन गर्न सकिने, फन्ट छान्न सक्ने लगायतका व्यवस्था गरिएको छ। वेबसाइट चलाउँदा प्रयोगकर्तालाई थप सहज बनाउन माउस कर्सरलाई सानो वा ठूलो बनाउन सक्ने, वेबसाइटका सबै तस्बिर लुकाएर अक्षरहरू मात्र पढ्न मिल्ने बनाउने, चलायमान दृश्य तथा एनिमेसन रोक्न सक्ने लगायतका सुविधाहरू राखिएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको भनी आएका समाचारहरू भ्रामक र अतिरञ्जित रहेको स्पष्ट पार्नु भएको छ। बुधबार अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवाद बनाइएको पनि बताउनुभयो। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले गत वर्ष नेकपा एमाले र नेपाली कंग्रेसको सरकारले सच्याएका केही दरहरूलाई नै यसपटक स्पष्ट पारिएको बताउनु भएको छ। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्रै सामान्य परिवर्तन गरिएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार यी मानवीय र प्राविधिक विषय मात्रै हुन्। उहाँले अन्य कतिपय विषयमा भाषागत स्पष्टताका लागि मात्रै परिमार्जन गरिएको पनि दावी गर्नुभयो। सञ्चार माध्यममा आएका समाचारहरूले भ्रम सिर्जना गरेको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेले अर्थ मन्त्रालयमा बसेर गोप्य रूपमा दरहरू चलाएको भन्ने आरोपको खण्डन गर्नुभएको छ। त्यसैगरी प्रतिवेदनबाट 16 पाना गायब भएको भन्ने आरोपका सम्बन्धमा उहाँले माइक्रोसफ्ट वर्डको प्राविधिक पक्षबारे स्पष्ट पार्नुभयो। उहाँका अनुसार 450 भन्दा बढी पानाको डकुमेन्टमा कोलमको साइज थोरै मात्र घटबढ गर्दा पनि समग्र पानाको संख्यामा उल्लेख्य परिवर्तन देखिन सक्छ। सार्वभौम संसदमा विधेयक पेश गरिसकेपछि त्यसमा कुनै पनि अनधिकृत परिवर्तन नगरिएको उहाँले बताउनु भएको छ। उहाँले यो विवादलाई चियाको कपमा तुफान ल्याउने प्रयासको संज्ञा दिँदै आफू यसको डटेर सामना गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रहित र मानवीय संवेदनशीलतालाई ध्यानमा राखेर गरिएका कामलाई गलत अर्थमा नबुझ्न समेत उहाँले आग्रह गर्नुभएको छ। कुनै पनि विषयमा थप शङ्का भएमा आफू त्यसलाई थप स्पष्ट पार्न सदैव तयार रहेको पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका दर हेरफेर गर्ने अधिकार सरकारसँग सुनिश्चित रहेको बताउनुभयो। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। करका दर निर्धारण गर्ने प्रक्रियामा अर्थमन्त्री अन्तिम निर्णयकर्ता भएको उहाँको भनाइ छ। यद्यपि यो एक सामूहिक र नीतिगत सहमतिको विषय भएको उहाँ बताउनुहुन्छ। उहाँले बजेट र करका दरहरू अर्थमन्त्री एक्लैले गोप्य रूपमा तय गर्ने नभई विज्ञ र सरकारवालाहरूको ठूलो समूहको छलफलपछि मात्रै निष्कर्षमा पुगिने पनि स्पष्ट पार्नुभयो। साथै उहाँले आर्थिक ऐनको दफा 18 को व्यवस्थाबारे चर्चा गर्दै प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए पनि सरकारले आवश्यकता अनुसार कर, दस्तुर, शुल्क वा महसुल घटाउन, बढाउन वा पूर्ण रूपमा छुट दिन सक्ने कानूनी प्रावधान रहेको पनि उल्लेख गर्नुभयो। उहाँका अनुसार यो सार्वजनिक वित्त व्यवस्थापनको एक नियमित र विश्वव्यापी अभ्यास रहेको पनि बताउनु भएको छ। डाक्टर वाग्लेले आम जनतालाई राहत दिनका लागि विगतमा तेलको मूल्य वृद्धि हुँदा पूर्वाधार शुल्क घटाइएको बताउँदै सार्वजनिक हितका लागि सरकारले ऐनले दिएको अधिकार प्रयोग गरी मन्त्री परिषदबाट त्यस्ता निर्णयहरू गर्न सक्ने प्रश्न पार्नु भएको छ। उहाँले नीतिगत तहमा हुने यस्ता छलफल र निर्णयहरू पारदर्शी र संस्थागत हुने समेत बताउनु भएको छ। सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमा छपाईका क्रममा केही प्राविधिक त्रुटिहरू भएको स्वीकार गर्दै त्यसलाई सच्याएर संघीय संसदका सदस्यहरूलाई जानकारी गराइसकिएको पनि उहाँले स्पष्ट पार्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विधेयकमा गरिएका संशोधनहरू कुनै बदनियतले नभई प्राविधिक त्रुटि सच्याउन र जनहितका लागि गरिएको स्पष्ट पार्नु भएको छ। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै डाक्टर वाग्लेले बजेट निर्माणका क्रममा भएका केही छिटपुट त्रुटिहरूलाई लिएर अनावश्यक भ्रम र हाउगुजी सिर्जना गरिएको दावी समेत गर्नुभयो। संसदमा प्रस्तुत आर्थिक विधेयकमा सामान्यता संशोधन गर्ने परम्परा नभए पनि आवश्यकता र औचित्यका आधारमा महत्त्वपूर्ण विषयहरू सच्याउन सकिने उहाँको तर्क छ। विगतका सरकारहरूको पालामा पनि दर्जनौं त्रुटिहरू सच्याएको उदाहरण दिँदै डाक्टर वाग्लेले यसपटक भएका 5-6 वटा बुँदाको सुधारलाई राजनैतिक रङ दिनु गलत भएको बताउनुभयो। विद्युतीय सवारी साधन इभीको हकमा 50 लाख रुपियाँ मुनिका गाडीको मूल्य नबढोस् भन्ने सरकारको स्पष्ट नीति रहेको पनि उहाँले उल्लेख गर्नुभयो। भन्सार बिन्दुमा 20 लाख रुपियाँसम्म मूल्य भएका गाडीहरू जसको बजार मूल्य 50 लाख भन्दा कम हुन्छ तिनलाई सडक निर्माण दस्तुरमा 5% को सट्टा 2.5% मात्र लगाउने निर्णय भएको उहाँ बताउनुहुन्छ। कानून मन्त्रालयसम्म पुग्दा सो बुँदा छुट्न पुगेकाले त्यसलाई पछि संशोधन मार्फत समावेश गरिएको उहाँको भनाइरहेको छ। साथै जेठ 15 अघि नै भन्सार प्रक्रिया पूरा गरी अन्तशुल्क तिरिसकेका गाडीहरूको हकमा थप दस्तुर नलाग्ने गरी स्पष्ट पारिएको उहाँले बताउनुभयो। विद्युत महसुलमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याटका सम्बन्धमा डाक्टर वाग्लेले यो केवल अन्तिम उपभोक्ताका लागि मात्र भएको र विद्युत उत्पादकले प्राधिकरणलाई बिक्री गर्दा वा अन्य अन्तर निकाय व्यापारमा नलाग्ने गरी स्पष्ट पारिएको बताउनु भएको छ। त्यस्तै गरी आयकर तिर्ने नागरिकले आफ्ना बालबालिकाहरूको शिक्षामा गरेको खर्चमध्ये वार्षिक 25,000 रुपियाँ वा 25% सम्म कर कट्टी गर्न पाउने व्यवस्था विधेयकमा छुटेकाले थप गरिएको उहाँले बताउनु भएको छ। बजेट वक्तव्यमा उल्लेख भएअनुसार महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापना हुने चलचित्र घर तथा नाट्य घरहरूलाई व्यवसाय कारोबार सुरु गरेको 10 वर्षसम्म आयकर छुट दिने प्रावधान पनि विधेयकमा छुटेकाले संशोधन मार्फत ल्याइएको उहाँले स्पष्ट पार्नुभयो। डाक्टर वाग्लेले यी सबै संशोधनका बारेमा जेठ 17 गते नै संसद सचिवालयलाई औपचारिक पत्र मार्फत जानकारी गराइएको बताउँदै कुनै कुदृष्टि मनसाय बिना राष्ट्र र जनताको हितमा गरिएका सुधारहरूलाई विवादित बनाउन खोजिएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। साथै अर्थमन्त्री वाग्लेले इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधको छानबिन अगाडि बढिरहेको अवस्थामा सरकारमाथि नियोजित रूपमा हिलो छ्याप्ने काम भइरहेको बताउनु भएको छ। उहाँले उक्त प्रकरणमा संलग्न व्यक्तिहरू चाँडै नै न्यायको कठघरामा पुग्ने पनि बताउनुभयो। उहाँले देशको राजनीति र राजनीतिक दलहरूलाई विकृत बनाउने गतिविधिमा संलग्न समूहहरू अझै सक्रिय हुन सक्ने भन्दै सतर्क रहन आग्रह गर्नुभएको छ। वाग्लेका अनुसार हाल केही विषयलाई मात्र उचालेर सरकारलाई कमजोर बनाउने प्रयास भइरहेको छ। सुशासनको नारा लिएर आएको सरकारमाथि आधारहीन आरोप लगाएर हिलो छ्याप्ने प्रयास भइरहेको उहाँले बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले करका दरहरूबारे लगाइएका आरोपहरू कुनै ठोस आधार बिना आएको दावी गर्दै ती प्रारम्भिक अवस्थामै खण्डित हुने प्रकृतिको रहेको बताउनु भएको छ। उहाँले सरकार सुशासन कायम गर्न दृढ भएर अगाडि बढिसकेको उल्लेख गर्दै नियतमा कुनै कमजोरी नरहेको स्पष्ट पनि पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लिमा अधिकारी आचार्यले आगामी आर्थिक वर्ष 2083-84 को बजेटले दशकौंदेखिको परम्परागत शैली र यथास्थितिवादलाई चिर्दै अर्थतन्त्रको समग्र समस्या समाधानका लागि सर्जिकल अपरेसन गरेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा बुधबार राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद अधिकारीले यो बजेट नेपालको अर्थतन्त्रलाई विप्रेषण, आयात र बेरोजगारीको चक्रबाट उत्पादन र रोजगारीतर्फ लैजाने प्याराडाइम सिफ्ट भएको पनि दावी गर्नुभयो। सांसद अधिकारीले बजेटले निजी क्षेत्रलाई आर्थिक विकासको इन्जिनका रूपमा स्वीकार्दै खस्किएको मनोबल उकास्ने दिशा निर्देशन गरेको पनि उल्लेख गर्नुभएको छ। विशेष गरी अदालतमा विचाराधीन रहेका मुद्दाहरूमा निर्धारित करको 1% मात्र बुझाएमा सम्पूर्ण जरिवाना र ब्याज मिना हुने व्यवस्थाले उद्योगीहरूलाई ठूलो राहत पुग्ने उहाँको भनाइरहेको छ। भन्सार प्रशासनलाई सरलीकृत गर्दै भन्सार दरका 11 तहलाई 7 तहमा झारिएको र 273 प्रकारका कच्चा पदार्थको भन्सार दर घटाइएको विषयलाई उहाँले बजेटको सबल पक्षका रूपमा प्रस्तुत गर्नुभयो। छलफलमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विपिन आचार्यले मुलुकको वर्तमान आर्थिक अवस्था र प्रविधिको बढ्दो प्रभावका बारेमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आचार्यले नेपालको पुँजीगत खर्च र वैदेशिक ऋणको सामा ब्याज भुक्तानीको रकम झण्डै बराबर हुने स्थिति आएको भन्दै यसलाई ऋणको तनावको संज्ञा दिनुभयो। पुँजीगत खर्च लक्ष्य अनुसार हुन नसक्ने तर ऋणको दायित्व बढ्दै जाने अवस्थाले अर्थतन्त्रमा चुनौती थपेको उहाँको विश्लेषण रहेको छ। अर्थमन्त्रीलाई सुझाव दिँदै आचार्यले आगामी दिनमा वित्तीय व्यवस्थापनमा विशेष ध्यान दिन आग्रह समेत गर्नुभयो। सांसद आचार्यले नेपालले आफ्नै सार्वभौम एआई कम्प्युटिङ सेन्टर स्थापना गर्दा रणनीतिक रूपमा चतुर हुनुपर्ने धारणा पनि राख्नु भएको छ। महँगो उपकरण र जीपीयूहरूमा ठूलो लगानी गरेर शून्यबाट सुरु गर्नुभन्दा भारतले एआई क्षेत्रमा गरिरहेको लगानी र त्यहाँका ओपन सोर्स प्रविधिहरूबाट लाभ लिनुपर्ने उहाँको भनाइरहेको छ। बुटवल अमर पथको तिनाउ सुनचाँदी पसलमा गत जेठ 17 गते राति भएको चोरीमा पसल सञ्चालक र कर्मचारीकै संलग्नता रहेको पाइएको छ। घटनाबारे एक हप्ताको अनुसन्धानबाट चोरीमा पसल सञ्चालक दीपक सेन्चुरी र कर्मचारी नवीन विकको संलग्नता पुष्टि भएको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक जनकबहादुर शाहीले बताउनुभयो। चोरी भएको मध्ये 5 तोला सुन र 25 तोला चाँदी दीपकको घरबाट बरामद भएको शाही बताउनुहुन्छ। पसलका सञ्चालक दीपक सेन्चुरीले करिब 70 तोला बराबरको सुनका गरगहना र काँचो सुन चोरी भएको प्रहरीलाई बताएका थिए। रातको समयमा पसलको च्यानल गेटको ताला खोलेर सटरलाई 1 फुट माथि तानेर चोरभित्र पसेको र सुन र गरगहना राखिएको लकरको तालालाई करिब 50वटा फरक फरक चाबी प्रयोग गरेर लिएको पाइएको थियो। चोरी हुँदाको समयमा पसल सञ्चालक दीपक सेन्चुरी पोखरा गएको प्रहरीलाई बताए पनि अनुसन्धानबाट उनी बुटवलमै रहेको खुलेको छ। पसलको सीसीटीभी क्यामेरा बिग्रिएको समयमा चोरी भएकाले घटना शंकास्पद देखिएको प्रहरीको अनुमान थियो। चोरीको घटना जेठ 17 गते राति भए पनि दीपकले आफू पोखराबाट फर्कँदै गरेको बताएर सोमबार साँझ अबेर प्रहरीलाई चोरीबारे जानकारी गराएका थिए। चोरीको घटनापछि पसल सञ्चालकले 1,46,94,700 बराबरको सुनचाँदीका गरगहनाहरू चोरी भएको बताएका थिए। पसलको बीमा दावी गर्न र अन्य मानिसहरूले पसलमा राख्न दिएको सुन र पैसा फिर्ता गर्न नपर्ने सोची योजनाबद्ध रूपमा चोरीको नाटक गरेको अनुसन्धानमा खुलेको छ। दीपक र नवीनलाई पक्राउ गरी आपराधिक विश्वासघात मुद्दामा म्याद दिएर अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी निशान्त श्रीवास्तवले बताउनुभयो। उक्त पसल भाडाको सटरमा करिब 40 वर्षदेखि सञ्चालनमा छ। पसलमा एकजना आफन्त र एकजना कामदार गरी दुईजना कर्मचारी थिए। प्रारम्भिक अनुसन्धानमा पसलको सीसीटीभी क्यामेरा बिग्रेको जानकारी भएको व्यक्तिको घटनामा संलग्न हुन सक्ने प्रहरीको अनुमान थियो। सोही अनुसार प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गर्दा सञ्चालक र आफन्त समेत रहेका कर्मचारी नवीनको नै संलग्नता भेटिएको श्रीवास्तव बताउनुहुन्छ। सीसीटीभी फुटेजको सहयोगले दीपक र नवीन चोरीमा संलग्न भएको पत्ता लगाउन सकिएको उहाँले बताउनुभयो।
सर्वोच्च अदालतले एसी दिने विद्यार्थीबाट जफत गरिएका मोबाइल र डाटाहरू नष्ट गर्ने कार्य रोक्न गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय सिराहालाई अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले विद्यार्थी र युवा कानुन व्यवसायीले दिएको रिटमाथि बहस सकिएपछि बुधबार उक्त आदेश जारी गरेको हो। यसमा निवेदकले अन्तरिम आदेश समेत माग गरेको सम्बन्धमा विचार गर्दा सुविधा र सन्तुलनको दृष्टिले प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म जिल्ला प्रशासन कार्यालय सिराहाको मिति 2082-1-13 को सूचनामा उल्लेख भएको परीक्षा हलभित्र भेटिएका मोबाइल र सोको डेटा जफत गरी नष्ट गर्ने कार्य नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। आदेशको जानकारी प्रत्यर्थीलाई दिनु अन्तरिम आदेशमा भनिएको छ। उक्त प्रकरणमा सर्वोच्चले गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय सिराहालाई लिखित जवाफ पेश गर्न समेत आदेशमा भनेको छ। निवेदकको तर्फबाट उपस्थित अधिवक्ताहरू विकास यादव र अनिल कुमार शाहले बहसका क्रममा मोबाइल पानीमा डुबाउने कार्यले महत्त्वपूर्ण रेकर्ड, डकुमेन्ट, डाटा, पारिवारिक तस्बिर सबै नष्ट हुने अवस्थामा रहेकाले थप क्षति हुनबाट जोगाउन अन्तरिम आदेश जारी हुनुपर्ने माग गर्नुभएको थियो। पीडितको हकमा ल लेन्स नेपाल संस्थाका संस्थापक तथा अधिवक्ता अनिल कुमार शाह, सिराहा नगरपालिका 8 का आवास दास, सिराहा नगरपालिका 2 का महेश कुमार महासेठ, सोही गाउँका रमण कुमार यादव, मलङ्गोवा नगरपालिका 11 का विकास यादव, रूपन्देही रोहिणी गाउँपालिका 5 का अनिश कुमार यादवले रिट हालेका हुन्। सिराहाका दर्जनौं परीक्षा केन्द्रबाट सयौं विद्यार्थीको साथमा रहेका व्यक्तिगत मोबाइल फोन र स्मार्ट वाचहरू जफत गरेर पानीमा भरिएको ड्रममा डुबाउँदा ठूलो क्षति पुगेको दावी उनीहरूको थियो। उनीहरूले सम्बद्ध पदाधिकारीमाथि फौजदारी कारबाही र पीडितलाई क्षतिपूर्तिको माग समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक खुसबु ओलीले सनातनी राज्यको पक्षमा आवाज उठाएकै कारण आफूलाई ज्यान मार्ने सम्मको धम्की आएको विषय संसदमा उजागर गरेपछि गृहमन्त्री सुदन गुरुङले चासो दिनुभएको छ। खुसबुले बोलाए लगत्तै गुरुङले उहाँसँग भेटेर छलफल गर्नुभएको हो। गुरुङले आवश्यक अनुसन्धान र कानुनी कारबाहीको आश्वासन दिएको बताइएको छ। बैठकभित्र ओलीलाई भेटेर उहाँले दोषीमाथि कारबाही अगाडि बढाउने आश्वस्त पार्दै त्यसको लागि प्रक्रियामा जान आग्रह गर्नुभएको छ। गृहमन्त्री नियुक्त भए लगत्तै गुरुङले कसैको पनि चरित्र हत्या आफूले नसहने बताउनु भएको थियो। विशेष गरी छोरी चेलीहरूको चरित्र हत्याको घटनालाई गृह मन्त्रालयले संवेदनशील रूपमा लिने उहाँको भनाइ थियो। ओलीले संसदमा आफूले सनातनी राज्यको पक्षमा आवाज उठाउँदा आफूलाई ज्यान मार्नेदेखि बलात्कारसम्मको धम्की आएको बताउनु भएको थियो। ओलीले केही दिन अघि संसद बैठकमा 90% सनातनी बसोबास गर्ने देशमा नेपाल सनातनी राज्य हुनुपर्छ भन्ने आवाज उठाउनु भएको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपाल कम्प्याक्टको विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटे तथा नयाँ दमौली सब स्टेशन र 297 किलोमिटर लामो विद्युत प्रसारण लाइनको निर्माण कार्य सुरु भएको छ। संयुक्त राज्य अमेरिकाबाट प्राप्त 55 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 19.70 अमेरिकी डलर लगानीमा हुने अन्तर्राष्ट्रिय स्तरको विद्युत प्रसारण पूर्वाधार निर्माण र महत्त्वपूर्ण सडक सञ्जालको स्तर उन्नति कार्य भइरहेको छ। एमसीसी नेपाल कम्प्याक्ट मार्फत विद्युत प्रसारण आयोजना अन्तर्गत 3वटा उच्च क्षमतायुक्त 400 केभी सब स्टेशन तथा 315 किलोमिटर प्रसारण लाइन निर्माण हुँदैछ। त्यस अन्तर्गत नुवाकोटको Ratmate sub station, Damauli sub station र 297 किलोमिटर लामो विद्युत प्रसारण लाइनको शिलान्यास गरिएको छ। शिलान्यास गरिएको 297 किलोमिटर प्रसारण लाइन सञ्चालनमा लप्सीफेदी रातमाटे न्यू हेटौडा खण्ड, रातमाटे न्यू दमौली प्रसारण लाइन खण्ड र न्यू दमौली न्यू बुटवल प्रसारण लाइन खण्ड रहेका छन्। शिलान्यास गरिएका सब स्टेशन तथा प्रसारण लाइन निर्माण कार्यमा 4 निर्माण कम्पनीहरू संलग्न रहेका छन्। ईश्वरी भुजेल हत्या प्रकरणमा पक्राउ परेका नेपाली ब्रो भनिने कुमार थापा मगरलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माको इजलासले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यो सँगै उनी अब कम्तीमा 5 दिन हिरासतमा रहनेछन्। उनलाई अहिले बालाजु प्रहरीमा राखेर अनुसन्धान गरिएको छ। हत्या गरिएकी भुजेल नेपाली ब्रोकी श्रीमती हुन्। उनी नेपाली सेनाको सुबेदार पदमा कार्यरत थिइन्। पारिवारिक कलह र विवादले उग्र रूप लिएपछि नेपाली ब्रोले श्रीमती भुजेललाई चक्कु र रड प्रहार गरेर हत्या गरेका थिए। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने भन्दै ठगी गरेको मुद्दामा अन्तिम सुनवाई अगाडि बढेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा बुधबारदेखि उक्त मुद्दामा सुनवाई अगाडि बढेको अदालतका सूचना अधिकारी शिव खतिवड़ाले जानकारी दिनुभएको छ। बुधबार बहस सुरु भएर हेर्दा हेर्दैमा राखिएको छ। यो विषयमा 3 चरणमा मुद्दा दायर भएको थियो। सुरुमा 2080 जेठ 10 गते पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 30 जना विरुद्ध मुद्दा दायर भएको थियो। 2081 वैशाख 9 गते र 2081 साउन 29 गते बेचन झा विरुद्ध मुद्दा दायर भएको थियो। सुरुका रायमाझी सहितका प्रतिवादीहरू थुनामै छन् भने बेचन झा पनि थुनामै छन्। उनी विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर र संगठित अपराधमा मुद्दा दायर गरिएको छ। यो विषयमा 3 चरणमा मुद्दा दायर भएको थियो। सुरुमा 2080 जेठ 10 गते पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 30 जना विरुद्ध मुद्दा दायर भएको थियो। 2081 वैशाख 9 गते र 2081 साउन 29 गते बेचन झा विरुद्ध मुद्दा दायर भएको थियो। सुरुका प्रतिवादी रायमाझी सहितका प्रतिवादीहरू थुनामै छन्। यो मुद्दामा पूर्व सचिव टेकनाथ पाण्डे।
पूर्व सभासद आङटावा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, हज कमिटिका पूर्व अध्यक्ष शमशेर मिया र तत्कालीन गृहमन्त्रीका सल्लाहकार इन्द्रजित राई, पूर्व मन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोपबहादुरका छोरा सन्दीप बिचौलिया, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, रामशरण केसी, गोविन्द चौधरी, हरिभक्त महर्जन र सागर राईलाई पनि प्रतिवादी बनाइएको छ। त्यस्तै बेचन झासँगै प्रतीक थापा पनि प्रतिवादी रहेका छन्। लामपाटा रानी सैन क्षेत्रमा बाजुरा र हुम्लाका बासिन्दाबीच विवाद चर्किएपछि लामपाटामा अस्थायी संयुक्त सुरक्षा बेस स्थापना गर्न सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली बुधबार बाजुरा सदरमुकाम मार्तडीबाट लामपाटातर्फ प्रस्थान गरेको छ। लामपाटा क्षेत्र सदरमुकामबाट कम्तीमा 3 दिनको दूरीमा पर्छ। सशस्त्र प्रहरी 7 नम्बर बाहिनी सुदूरपश्चिम कार्यालय अत्तरियाका अनुसार सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 21 र नेपाल प्रहरीका 7 जना गरी 28 सदस्यीय सुरक्षा टोली लामपाटा प्रस्थान गरेको हो। सशस्त्र प्रहरीको टोली नेतृत्व सशस्त्र प्रहरी निरीक्षक जनक पौडेलले गर्नुभएको छ भने नेपाल प्रहरीतर्फ प्रहरी सहायक निरीक्षक मिठू बहादुर बोहराको नेतृत्वमा टोली खटिएको छ। बाजुराले लामपाटामा अस्थायी प्रहरी पोस्ट स्थापना गरेपछि विवाद सुरु भएको हो। त्यसक्रममा हुम्लाका केही स्थानीयले रानी सैन जाने पर्यटक, स्थानीय बासिन्दा, जनप्रतिनिधि तथा कर्मचारीमाथि आक्रमण गरेका थिए। यसै साता पुनः बाजुरावासीमाथि कोटपिट र गोठमा आगजनी गरिएको भन्दै सदरमुकाम मार्तडीमा दैनिक प्रदर्शन र धरना भइरहेको छ। बाजुराका बासिन्दाले सुरक्षाको माग गर्दै लामपाटामा स्थायी सुरक्षा संयन्त्र राख्नुपर्ने बताउँदै आएका छन्। त्यसक्रममा हाललाई अस्थायी सुरक्षा बेस स्थापना गर्ने गरी टोली खटिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी विभेदकारी र स्वेच्छाचारी निर्णय खारेज गर्न माग गर्दै जनकपुरमा पत्रकारहरूले धरना दिएका छन्। नेपाल पत्रकार महासंघको आह्वान तथा धनुषा शाखाको अगुवाईमा बुधबार पत्रकारहरूले जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धरना दिएका हुन्। पत्रकारहरूले मिडिया विरोधी नीति फिर्ता लिनुपर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्ने तथा पत्रकारको सुरक्षाको ग्यारेन्टी सरकारले गर्नुपर्ने लगायतका मागहरू राखेका छन्। धरनामा सहभागी पत्रकार पूर्ण शाहले सरकारको विभेदकारी विज्ञापन नीतिले श्रमजीवी पत्रकारहरू समस्यामा परेको बताउनुभयो। सञ्चार माध्यममा विज्ञापन कटौती हुँदा पत्रकारको रोजगारी नै गुमेको उहाँको तर्क रहेको छ। सरकारले सञ्चार माध्यमलाई प्रवर्धन गर्नुपर्नेमा उल्टो नियन्त्रण गर्न खोजेको उहाँको आरोप रहेको छ। पत्रकार शङ्कर सिंहले संघीय सरकार पत्रकारसँग डराएको बताउनुभयो। पत्रकारदेखि डराएर संघीय सरकारले निजी सञ्चार माध्यमलाई बन्द गर्ने रणनीतिमा लागेको उहाँको आरोप छ। तर सरकारको निर्णय विरुद्ध शान्तिपूर्ण रूपमा निरन्तर आन्दोलन गरिरहने उहाँले बताउनुभयो। उहाँले विश्वमा कहीँ पनि विज्ञापन नीतिमा बन्देज नरहेको बताउनु भएको छ। कर्तव्य ज्यान तथा डाँका चोरीमा मुद्दाका अभियुक्त फलेवास नगरपालिका 5 बस्ने 28 वर्षीय कुशल पुरीलाई प्रहरीले पक्राउ गरेको छ। फलेवास नगरपालिका 5 खानीगाउँ बस्ने बागलुङ जैमनी नगरपालिका 5 बिना मारे घर भएकी 52 वर्षीय सन्तु नेपाली भन्ने सोम कुमारी नेपाली आफ्नै कोठामा जेठ 8 गते मृत अवस्थामा भेटिएकी थिइन्। घटनाको अनुसन्धानका क्रममा जिल्ला प्रहरी कार्यालय पर्वत समेतबाट खटिएको प्रहरीले उनलाई मोदी गाउँपालिका 5 पातीचौर स्थित होटल प्रिन्सबाट पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा कुशलले सन्तु नेपालीको कोदालो प्रहार गरी हत्या गरेको खुलेको छ। हत्यापछि मृतकले लगाएको सुनको सिक्री र मुन्द्रा लुटेको खुल्न आएको छ। प्रहरीले कुशलको साथबाट मृतकले लगाउने सुनको मुन्द्रा 8 थान बरामद गरेको छ। साथै थप अनुसन्धानको क्रममा लुटिएको सुनको गरगहना कुष्पा नगरपालिका 5 दर्शनटोल बस्ने स्मृति गहना उद्योगका सञ्चालक रमेश कुमार श्रेष्ठलाई बेचेको भन्ने खुल्न आए पश्चात प्रहरीले रमेशको गहना उद्योग तलासी गर्दा मृतकले लगाउने सुनको सिक्री 1 थान र मुन्द्रा 2 थान फेला पारी उनलाई समेत पक्राउ गरेको छ। उनीहरू उप जिल्ला अदालत पर्वतबाट म्याद अनुमति लिएर आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। केयर गिभरको रोकिएको अंग्रेजी भाषा परीक्षा आजदेखि पुनः हुने भएको छ। विवाद उत्पन्न भएपछि सूचना जारी गर्दै परीक्षा अनिश्चितकालका लागि स्थगित गरिएको CIN इन्टरनेसनलले बिहिबारदेखिका निर्धारित परीक्षा हुने जनाएको हो। एक सूचना जारी गर्दै बिहिबारदेखिका परीक्षा हुने तर जेठ 26 र 27 गते सञ्चालन हुन नसकेका परीक्षाका हकमा छुट्टै व्यवस्था गरी पछि सञ्चालन गरिने जानकारी दिएको छ। रोकिएका परीक्षाको नयाँ मिति र यसबारे परीक्षार्थीलाई व्यक्तिगत रूपमा म्यासेज मार्फत जानकारी गराइने भएको छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रहरूमा नेपाली सहायक कामदार केयर गिभर पठाउन आधारभूत तहको अंग्रेजी भाषा अनिवार्य गरिएको छ। त्यसका लागि परीक्षा दिन त्रिपुरेश्वर स्थित CIIN मा पुगेका परीक्षार्थीहरूले विरोध गरेका थिए, जसले गर्दा परीक्षा अनिश्चितकालका लागि स्थगित गरिएको सूचना भएको थियो। वैदेशिक रोजगार विभागले परीक्षा स्थगित नगर्न निर्देशन दिएको थियो। विभागको निर्देशनपछि आजको परीक्षा भने हुने भएको छ। झापाको दमक नगरपालिका 9 र 10 को सीमा क्षेत्रमा पर्ने जीर्ण सडकको स्तर उन्नति हुन नसकेको भन्दै स्थानीयवासीले सडकमै धान रोपेर विरोध जनाएका छन्। वर्षौंदेखि हिलो पानी र खाल्डाखुल्डीले भरिएको सडकमा स्थानीय महिला, पुरुष तथा किसानहरू धानको बेर्ना बोकेर पुगेका हुन्। उनीहरूले सडकलाई नै खेतको प्रतीक बनाएर धान रोप्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थिए। सडक निर्माणका लागि पटक पटक आवाज उठाए पनि कुनै निकायले गम्भीर चासो नदिएपछि बाध्य भएर सांकेतिक रूपमा विरोधमा उत्रनु परेको स्थानीयको गुनासो छ। वर्षायाम सुरु भएसँगै सडक हिलाम्मे बनेको छ भने सर्वसाधारणलाई आवत जावत गर्न समेत कठिन भएको छ। विरोध कार्यक्रममा सहभागी किसान नगेन्द्रमणि नेउपानेले जनप्रतिनिधिहरूले चुनावका बेला मात्रै जनताको घरदैलोमा पुग्ने तर निर्वाचित भएपछि समस्या बिर्सने गुनासो व्यक्त गरे।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको नवलपुर बर्दघाट सुस्ता पूर्व जिल्ला सभापतिका लागि नेपाली कंग्रेसका दुईजना पूर्व नेताहरूबीच प्रतिस्पर्धा भएको छ। राजसभा नवलपुर जिल्ला सभापतिका लागि कंग्रेसका पूर्व नेताद्वय दोमन भण्डारी र गोकुल सापकोटाबीच प्रतिस्पर्धा भएको हो। भण्डारी कंग्रेसको मध्यबिन्दु नगर कार्य समिति सभापति पद त्यागेर राजसभा प्रवेश गर्नुभएको थियो। त्यस्तै सापकोटा कंग्रेसको 14औं महाधिवेशनमा क्षेत्र नम्बर 1बाट महासमिति सदस्य निर्वाचित हुनुभएको थियो। मतदानबाट नेतृत्व चयन हुँदा सापकोटालाई 3 मतले पछाडि पार्दै भण्डारी जिल्ला सभापतिमा निर्वाचित हुनुभएको छ। मंगलबार बिहान घोषणा गरिएको मत परिणाम अनुसार भण्डारीले 142 र सापकोटाले 139 मत प्राप्त गर्नुभएको थियो। उहाँहरूसँग जिल्ला सभापतिका लागि प्रतिस्पर्धा गर्नुभएका अर्का उम्मेद्वार कृष्ण प्रसाद शर्माले 136 मत ल्याउनु भएको थियो। उहाँ पनि 21 फागुनको निर्वाचनभन्दा केही महिना अघि मात्रै राजसभा प्रवेश गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको कोशी सभापतिमा 6 जनाले प्रतिस्पर्धा गर्ने भएका छन्। बुधबार बिहानदेखि मोरङ स्थित विराट चोकमा भइरहेको अधिवेशनमा 7 जनाले उम्मेदवारी दर्ता गरेका थिए। उम्मेदवारी दर्ता गरेका नारायण घिमिरेले आफ्नो नाम फिर्ता लिनु भएको छ। सभापति पदका लागि सरिन तामाङ, चन्द्र राई, चन्द्रकुमार गौली, पितामर तिमसिना, पारसमणि गेलाल र खगेन्द्र कटुवाल बीचमा हुने भएको छ। पार्टी विधान अनुसार सभापति जित्नका लागि 50% मत कटाउनुपर्छ। 50% मत कुनै उम्मेद्वारले ल्याउन नसके पहिलो र दोस्रो स्थानको मत ल्याउने दुई उम्मेद्वार बीच दोस्रो चरणमा मतदान हुने व्यवस्था छ। साथै मतदान पनि दुई चरणमा हुने व्यवस्था छ। पहिलो चरणमा सभापति र सदस्यहरूका लागि मतदान हुनेछ भने दोस्रो चरणमा सभापति बाहेकका पदाधिकारीका लागि मतदान गर्ने विधानले व्यवस्था गरेको छ। नेपालमा सञ्चालित विस्तारित कर्जा सुविधा ECF कार्यक्रमको अन्तिम समीक्षालाई अन्तर्राष्ट्रिय मुद्रा कोष IMF कार्यकारी बोर्डले सम्पन्न गरेको छ। ECF कार्यक्रम अन्तर्गत नेपालमा सञ्चालन भइरहेको संरचनागत सुधारको काम सन्तोषजनक रहेको भन्दै IMF कार्यकारी बोर्डले कार्यक्रम अन्तर्गत अन्तिम किस्ता निकासा गर्ने निर्णय गरेको हो। यो सँगै ECF कार्यक्रम अन्तर्गत नेपालले प्राप्त गर्ने सम्पूर्ण सहयोग रकमको निकासा नेपालले पाउने भएको छ। जनवरी 2022मा सुरु भएको ECF कार्यक्रम अन्तर्गत नेपालले 28 करोड 24 लाख स्पेसल ड्रइङ राइट्स बराबर निर्ब्याजी ऋण सुविधा पाएको थियो। हालको विनिमय दर अनुसार त्यो 38 करोड 41 लाख अमेरिकी डलर अर्थात् करिब 58 अर्ब 76 करोड रुपियाँ हुन आउँछ। अघिल्ला चार कारोबारका दिन लगातार घटेको शेयर बजार मंगलबार झिनो अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 2.57 अङ्कले बढेको हो। सो वृद्धिपछि 2736 अङ्कमा कायम भएको छ। दिनभर बजार सामान्य उतार चढावमा सीमित रह्यो। बुधबार कारोबार रकम उच्च दरले घटेको छ। अघिल्लो दिन 6 अर्ब 44 करोडको कारोबार भएकोमा बुधबार 4 अर्ब 29 करोडको कारोबार भयो। 127 कम्पनीको मूल्य बढ्दा 134को घट्यो भने 10 कम्पनीको स्थिर रह्यो। नेपाल दक्षिण एसिया तथा विश्वव्यापी रूपमा विकास भइरहेको आर्थिक, राजनैतिक र भू राजनैतिक परिवर्तनबारे विमर्श गर्न काठमाडौँमा अर्को साता अन्तर्राष्ट्रिय सम्मेलन बोधि संवाद 2026 आयोजना हुने भएको छ। सामाजिक नवप्रवर्तन र विदेश नीति केन्द्र सेफिसको आयोजनामा आउँदो मंगलबारदेखि शुक्रबारसम्म 4 दिनसम्म उक्त सम्मेलन सञ्चालन हुन लागेको हो। मंगलबार आयोजित एक पत्रकार सम्मेलनमा आयोजक संस्थाका अध्यक्ष, निर्देशक एवं पूर्व राजदूत विजयकान्त कर्णले सम्मेलनबारे विस्तृत जानकारी दिनुभएको छ। यस अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालसहित भारत, बंगलादेश, श्रीलङ्का, दक्षिण कोरिया, अस्ट्रेलिया र संयुक्त राज्य अमेरिका लगायतका देशहरूबाट प्रतिष्ठित व्यक्तिहरूको सहभागिता रहनेछ। कार्यक्रममा 16 जना विदेशी स्कलरहरूका साथै विभिन्न देशका पूर्व मन्त्रीहरू, पूर्व परराष्ट्र सचिवहरू, वरिष्ठ कूटनीतिज्ञहरू, अर्थशास्त्रीहरू, सुरक्षा विज्ञहरू तथा निजी क्षेत्रका नेतृत्वकर्ताहरूले आफ्नो अनुभव र विचार राख्नेछन्। सम्मेलनको पहिलो 2 दिन अर्थात् असार 2 र 3 गते नेपालको आर्थिक विकासको सम्भावना विषयमा केन्द्रित रहेर गहन छलफल हुनेछ, जसमा सुशासन, पारदर्शिता, लगानी मैत्री वातावरण, ऊर्जा पूर्वाधार तथा डिजिटल रूपान्तरण जस्ता बहुआयामिक विषयमा बहस हुनेछ। आइसिसीको प्लेयर अफ the मन्थका लागि नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी मनोनयन सूचीमा परेका छन्। उनीसहित 3 खेलाडीलाई मनोनित गरिएको छ। आइसिसीले हरेक महिना अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गर्ने एक खेलाडीलाई प्लेयर अफ the मन्थको अवार्ड प्रदान गर्ने गर्छ। त्यसका लागि 3 खेलाडीहरू मनोनित गरिन्छ र भोटिङबाट निर्णय हुन्छ। मे महिनाका लागि गरिएको मनोनयनमा दिपेन्द्र सहित 2 बंगलादेशी खेलाडीहरू पनि परेका छन्। दिपेन्द्रले यो अवार्ड जित्न बंगलादेशका विकेटकिपर ब्याट्सम्यान मुस्फिकर रहिम र ताजिउल इस्लामलाई पछि पार्नुपर्नेछ। दिपेन्द्र अहिले उच्च फर्ममा छन्। उनको ब्याटिङ र बलिङ दुवै राम्रो भइरहेको छ। आइसिसीको T20 वरीयतामा उनी 5औं स्थानबाट चौथोमा उक्लिएका छन्। अहिले उनी बेल्जियममा EU T20 league खेलिरहेका छन्। फिफा विश्वकप फुटबल आजदेखि सुरु हुँदैछ। अमेरिका, क्यानाडा, मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेको यस संस्करणको उद्घाटन समारोह मेक्सिको सिटी स्थित ऐतिहासिक स्टुडियो अक्टेजामा आयोजना हुँदैछ। उद्घाटन समारोहमा विश्व प्रसिद्ध कलाकारहरूको आकर्षक प्रस्तुति रहनेछ। फिफाका अनुसार कोलम्बियाकी पप स्टार साकिरा र नाइजेरियाली गायक बार्ना बोयले विश्वकपको आधिकारिक गीत डाई डाई प्रस्तुत गर्नेछन्। उनीसँगै जे भाल्भिन, अलेजान्द्रो फर्नान्डेज, ड्यानी ओसियन, माना लस एन्जलस अजुलेस, लीला डाउन्स र टायला लगायत।
कलाकारहरूले पनि सांगीतिक प्रस्तुति दिने कार्यक्रम छ। नेपाली समयअनुसार उद्घाटन समारोह आज राति 11:15 बजे सुरु हुनेछ भने उद्घाटन खेल मेक्सिको र दक्षिण अफ्रिका बीच मध्यरात 12 बजे हुनेछ। 48 टोली सहभागी रहेको यस संस्करणमा कुल 104 खेल हुनेछन्, जसले विश्वकप इतिहासकै सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा नयाँ कीर्तिमान कायम गर्नेछ। उद्घाटन समारोहमा मेक्सिकन सांस्कृतिक आधुनिक प्रविधि र विश्व फुटबलको उत्साहलाई झल्काउने विशेष कार्यक्रम प्रस्तुत गरिने आयोजकले जनाएको छ। विश्वकप 2026मा यसपटक तीनवटै आयोजक राष्ट्रले छुट्टा छुट्टै उद्घाटन समारोह आयोजना गर्दैछन्। फुटबलको महाकुम्भको प्रतीक्षा गरिरहेका विश्वभरका फुटबल प्रेमीहरूका लागि अब प्रतीक्षाको घडी सकिन लागेको छ। फिफा विश्वकप इतिहासकै सबैभन्दा ठूलो र भव्य फुटबल विश्वकपको 23औं संस्करण फिफा विश्वकप 2026 आजबाट उत्तर अमेरिकी महादेशमा सुरु हुँदैछ। आयोजकको संख्यादेखि सहभागी टिम र खेल संख्याको कीर्तिमानमा यसपटकको विश्वकपमा धेरै कुराहरू पहिलो पटक हुँदैछन्, जसले यसलाई अझ विशेष बनाएको छ। फिफा विश्वकप 2026को औपचारिक उद्घाटन तीन फरक देशमा फरक तरिकाले आयोजना हुँदैछ। विश्वकपको उद्घाटन खेल भने 11 जुनमा मेक्सिकोमा हुनेछ। मेक्सिको र दक्षिण अफ्रिका अक्जेटा स्टेडियम मैदानमा उत्रिएपछि नै विश्वकपको महाकुम्भको औपचारिक सुरुवात हुनेछ। फुटबलको यस महासंग्राम 39 दिन चल्नेछ। 19 जुलाईमा अमेरिकाको न्युयोर्कमा हुने फाइनल खेलपछि विश्वकप समापन हुनेछ। यसपटक विश्वकपमा अहिलेसम्मकै धेरै 104 खेलहरू हुनेछन्। अमेरिका र इजरायलसँगको युद्धका कारण इरानमा आर्थिक सङ्कट अझ गहिरिएको छ। युद्ध र अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धका कारण इरानमा वर्षौंदेखि आर्थिक सङ्कट थियो। पछिल्लो समय यस्तो सङ्कट झन गहिरिएको छ। बढ्दो मूल्यवृद्धिले सामान्य नागरिकको जीवनयापन कठिन बनेको छ। दैनिक उपभोग्य वस्तुहरू किन्न समेत धेरै परिवारलाई सङ्घर्ष गर्नु परेको छ। सरकारले न्यून आय भएका परिवारलाई राहत दिन न्यूनतम ज्याला वृद्धि र फुड भाउचर कार्यक्रम लागू गरेको छ। गत मार्चमा न्यूनतम ज्याला 60%ले बढाएर 16 करोड 60 लाख रियाल पुर्याइएको थियो। तर धेरै इरानीहरूका अनुसार मूल्य वृद्धिको गति तीव्र भएकाले यी उपायहरू प्रभावकारी हुन सकेका छैनन्। तेहरानका एक बासिन्दाका अनुसार चामलको मूल्य 2 सातामै 9%ले बढेको छ। कुखुराको मासुको मूल्य दोब्बर भन्दा बढी पुगेको छ भने दुधको मूल्य करिब 50%ले वृद्धि भएको छ। तर फुड भाउचरको रकम भने यथावत रहेको उनीहरूको गुनासो छ। मूल्य निरन्तर बढिरहेकाले धेरै परिवारले भविष्यमा थप महँगिने डरले खाद्यान्न, सरसफाई सामग्री र अन्य अत्यावश्यक वस्तुहरू भण्डारण गर्न थालेका छन्। अमेरिका र इजरायलसँगको युद्धले इरानको आर्थिक सङ्कटलाई थप गम्भीर बनाइदिएको छ। तेल, ग्यास र रासायनिक मलको आपूर्तिमा अवरोध आउँदा इन्धन, यातायात र आयात महँगो बनेको छ, जसको प्रत्यक्ष असर उपभोक्तामाथि परेको छ। हाल इरानमा पसलका र्याकहरू सामानले भरिएका देखिए पनि धेरै नागरिकको ती सामान किन्न सक्ने क्षमता घट्दै गएको छ। समस्या वस्तुको अभाव नभई क्रय शक्तिको तीव्र ह्रास भएको विश्लेषकहरू बताउँछन्। एक सुपर मार्केट सञ्चालक अनुसार ग्राहकहरू अहिले निकै थोरै परिणाममा किनमेल गर्न बाध्य छन्। मानिसहरू सामान्य परिणाममा समेत अत्यावश्यक सामग्री किन्न नसक्ने अवस्थामा पुगेका छन्, उनी भन्छन्। इरानमा उच्च मुद्रास्फीतिका कारण अधिकांश कारोबार आधिकारिक मुद्रा रियलभन्दा तोमानमा हुने गर्छ। एक तोमान बराबर 10 रियाल हुन्छ। हाल 1 किलो चामलको मूल्य करिब 30 लाख रियाल पुगेको छ। लन्डन स्थित आर्थिक विश्लेषक आर्जु कमेरीका अनुसार इरानमा एक व्यक्तिको न्यूनतम क्यालोरी आवश्यकता समेत पूरा गर्न मासिक 70 लाख तोमान भन्दा बढी खर्च लाग्ने अवस्था छ। उनका अनुसार 3 सदस्यीय परिवारको कुल आम्दानीको 70% भन्दा बढी हिस्सा खानामै खर्च हुने भएकाले भाडा, स्वास्थ्य उपचार, शिक्षा जस्ता आधारभूत आवश्यकताका लागि पर्याप्त रकम बाँकी नरहने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले परमाणु तथा सुरक्षा सम्बन्धी सम्झौताका लागि भएको वार्तामा अत्याधिक ढिलाइ गरेको आरोप लगाउँदै अब त्यसको मूल्य चुकाउनु पर्ने बेला आएको चेतावनी दिएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले इरानको सैन्य क्षमता पूर्ण रूपमा कमजोर भइसकेको दावी गरे। उनले इरानको सेना, नौसेना तथा वायुसेनालाई लक्षित गर्दै पूर्ण रूपमा पराजित भइसकेको टिप्पणी गरेका छन्। ट्रम्पले आफ्नो सन्देशमा इरानलाई पश्चिम एसियाको दादागिरी गर्ने शक्ति भन्दै त्यसको प्रभाव समाप्त भएको दावी गरेका छन्। इरानले एउटा यस्तो सम्झौताका लागि अत्याधिक समय खर्च गर्यो जुन उनीहरूकै लागि धेरै लाभदायक हुने थियो। अब उनीहरूले त्यसको चर्को मूल्य चुकाउनु पर्नेछ, ट्रम्पले भनेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको प्योङयाङ भ्रमणपछि उत्तर कोरिया र चीनले द्विपक्षीय सम्बन्धलाई थप रणनीतिक र दीर्घकालीन स्तरमा लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। उत्तर कोरियाली सरकारी समाचार संस्था केसीएनका अनुसार दुवै देशका नेताहरूले सम्बन्धको भविष्यका लागि दूरगामी खाका तयार पार्दै परम्परागत मित्रतालाई अझ सुदृढ बनाउने सहमति जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायतका विश्व नेताहरूसँग बेजिङमा उच्च स्तरीय भेटवार्ता सम्पन्न गरे लगत्तै सीले सोमबार उत्तर कोरियाको दुर्लभ भ्रमण गरेका थिए। उत्तर कोरिया र रुसबीच पछिल्लो समय असाधारण रूपमा नजिकिएको सम्बन्धका बीच भएको यो भ्रमणलाई क्षेत्रीय शक्ति सन्तुलनसँग जोडेर हेरिएको छ। केसीएनका अनुसार सी जिनपिङ र किम जोङ उनले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विषयमा सन्तुष्टि व्यक्त गरेका छन्। दुई दिने भ्रमणका क्रममा दुवै पक्षले क्रान्तिकारी मित्रता, राजनैतिक विश्वास र रणनीतिक सहकार्यलाई थप मजबुत बनाउने दृढता दोहोर्याएका छन्। भ्रमणका क्रममा सी र किमले वर्कर्स पार्टीको केन्द्रीय क्याडर प्रशिक्षण विद्यालयको संयुक्त अवलोकन गरेका थिए। त्यहाँ उनीहरूले पार्टी नेतृत्व, विकास र राजनीतिक प्रशिक्षणबारे छलफल गरेको केसीएनले जनाएको छ। त्यसपछि दुवै नेताले कोरियाली युद्धमा ज्यान गुमाएका चिनिया सैनिकहरूको सम्मानमा निर्माण गरिएको मैत्री स्मारक परिसरमा वृक्षारोपण गरेका थिए।
अमेरिकी केन्द्रीय कमान्डका अनुसार अमेरिकी सेनाको अपाचे हेलिकप्टर खसालिएको र उक्त क्षेत्रमा रहेका अमेरिकी बल तथा व्यावसायिक पानी जहाजहरूमाथि भएको आक्रमणको जवाफमा यो हमला गरिएको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ होर्मुज नजिकै अमेरिकी सेनाको एक हेलिकप्टर खसालेको आरोप लगाउँदै त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै ट्रम्पले मंगलबार यस्तो दावी गरेका हुन्। उनले लेखेका छन्, स्ट्रेट अफ होर्मुजमा गस्ती गरिरहेको हाम्रो अत्याधुनिक अपाचे हेलिकप्टरलाई गए राति इरानीहरूले खसालेको जानकारी मलाई प्राप्त भएको छ। ट्रम्पका अनुसार हेलिकप्टरमा सवार दुई पाइलटको उद्धार गरिएको छ र उनीहरू पूर्ण रूपमा सुरक्षित छन्। त्यसो भए पनि संयुक्त राज्य अमेरिकाले उक्त आक्रमणको आवश्यक जवाफ दिनै पर्ने बताएको छ। प्रदर्शनकारीहरूले विरोध प्रदर्शन गरी मेक्सिको सिटीको एजटेका स्टेडियम पुग्ने बाटो अवरुद्ध गरेको जनाइएको छ। संयुक्त राज्य अमेरिका र क्यानाडाको सह आयोजनामा हुन लागेको उद्घाटन खेल प्रतियोगितामा फुटबल प्रेमीहरूको आगमन बढ्दा मेक्सिको राजधानीमा विरोध भइरहेको जनाइएको छ। मंगलबारको विरोध प्रदर्शनमा हजारौंले भाग लिएका थिए। एक हप्ताको प्रदर्शनपछि सीएनटीई शिक्षक संघबाट अलग भएको समूहले प्रदर्शनको नेतृत्व लिएको जनाइएको छ। प्रदर्शनकारीहरूलाई बिहिबार विश्वकपको उद्घाटन खेल आयोजना गरिएको एजटेक स्टेडियममा पुग्नबाट प्रहरीले रोकेको जनाइएको छ। हजारौं प्रहरी अधिकारीहरू तैनात गरी स्टेडियम वरपरको क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाएपछि 3 घण्टाको सडक प्रदर्शन तोडी प्रदर्शनकारीहरू तितरबितर भएको जनाइएको छ। मेक्सिको सिटीका सुरक्षा प्रमुख पाब्लो भाजोकेले विज्ञप्ति जारी गर्दै आन्दोलन शान्तिपूर्ण भएको बताएका छन्। आन्दोलनरत सीएनटी शिक्षक युनियनले तलब वृद्धि र पेन्सन कानून फिर्ता लिन माग गर्दै गत हप्तादेखि प्रदर्शन गरिरहेको जनाएको छ। आन्दोलनरत शिक्षकहरूले मेक्सिको सिटीको जोकालो स्क्वायरमा विश्वकप फ्यान जोन नजिकै शिविर पनि स्थापना गरेका छन्। दक्षिण अफ्रिकाको सबैभन्दा ठूलो सहर जोहानेसबर्गमा भएको सामूहिक गोलीकाण्डमा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। प्रहरीका अनुसार मंगलबार राति जम्पर्स अनौपचारिक बस्तीमा 10 भन्दा बढी सशस्त्र व्यक्तिले प्रवेश गरेर अन्धाधुन्द गोली चलाएका थिए। आक्रमणपछि उनीहरू सेतो रङको सवारी साधनमा फरार भएका छन्। घटनापछि प्रहरीले आक्रमणकारीको खोजीका लागि व्यापक अभियान सुरु गरेको छ। हालसम्म कसैलाई पक्राउ गर्न नसकिएको भए पनि सबै सम्भावित सुराकीहरूको आधारमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनास्थलमा 8 पुरुष र 3 महिलाको मृत्यु भएको थियो। गम्भीर घाइते भएका एक अर्का पुरुषको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। स्थानीय बासिन्दाले यो घटना अवैध खानी उत्खननमा संलग्न समूह बीचको क्षेत्रीय वर्चस्व सम्बन्धित हुन सक्ने आशंका गरेका छन्। प्रहरीले पनि उक्त सम्भावनालाई पूर्ण रूपमा अस्वीकार नगरेको जनाएको छ। प्रान्तीय प्रहरी आयुक्त टमी थोम्बेनीले घटनास्थल निरीक्षणपछि पत्रकारसँग कुराकानी गर्दै आक्रमणलाई निर्मम र बर्बर भएको बताएका छन्। नरेन्द्र मोदीले लगातार लामो समयसम्म निर्वाचित भारतीय प्रधानमन्त्री बन्ने रेकर्ड कायम गरेका छन्। बुधबार उनी यस्तो रेकर्ड कायम राख्ने निर्वाचित प्रधानमन्त्री बनेका हुन्। उनले केन्द्र सरकारको प्रमुखका रूपमा 12 वर्ष पूरा गरेका छन्। प्रधानमन्त्री मोदीले निर्वाचित प्रधानमन्त्रीका रूपमा 4379 दिन पदमा रहेर पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूको रेकर्ड तोडेका हुन्। यद्यपि यो तुलना नेहरूको सन् 2052मा भएको पहिलो आम निर्वाचनपछि सुरु भएको कार्यकाललाई आधार मानेर गरिएको हो। सन् 1947देखि 52सम्म नेहरू स्वतन्त्र भारतको अन्तरिम सरकार तथा त्यसपछिको सरकारको नेतृत्वमा थिए, तर त्यो अवधि निर्वाचित प्रधानमन्त्रीको कार्यकालमा गणना गरिएको छैन। पूर्व प्रधानमन्त्री इन्दिरा गान्धी कुल 14 वर्षभन्दा बढी समय प्रधानमन्त्री पदमा रहिन्, तर उनको कार्यकाल निरन्तर नभएकाले मोदी भारतको इतिहासमा सबैभन्दा लामो समयसम्म लगातार सेवा गर्ने निर्वाचित प्रधानमन्त्री बनेका छन्। मोदीले सन् 2014मा पहिलोपटक प्रधानमन्त्रीको शपथ लिएका थिए। त्यसपछि उनले सन् 2019मा लगातार दोस्रो कार्यकालका लागि जनादेश प्राप्त गरे भने सन् 2024मा लगातार तेस्रो पटक प्रधानमन्त्री बन्न सफल भएका थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रुगा लागेको समयमा आँप खान हुन्छ कि हुँदैन, यस विषयमा रहेर आज हामी चर्चा गर्दैछौँ। बजारमा फलफुल पसलहरू यति बेला हरिया र पहेँला आँपले भरिएका छन्। सामाजिक सञ्जालदेखि घरका भान्सासम्म आँपको चर्चा छ। गर्मी छल्न मानिसहरू चिसो जुस र विभिन्न परिकारमा आँपको स्वाद लिइरहेका छन्, तर यही मौसममा रुगाखोकी, घाँटी दुख्ने र भाइरल संक्रमणका बिरामीहरू पनि बढिरहेका छन्। त्यसैले यो समस्याको सामना गरिरहेका आँप प्रेमी धेरैको मनमा एउटा जिज्ञासा उब्जिनु स्वाभाविक हुन जान्छ। त्यो हो, रुगा लागेको बेला आँप खानु ठिक हो या होइन? रुगा लागेपछि फलफुलमा पनि विभिन्न बन्देज लगाउने चलन पुरानै हो। कसैले आँप खाँदा खकार बढ्छ भन्छन्, कसैले घाँटी बस्छ भन्छन्, कतिपय त रुगाखोकी निको नभएसम्म आँप नछुन सल्लाह दिन्छन्। के आँपले वास्तवमै रुगाखोकीमा असर गर्छ त? रुगा लागेको बेला आँप खान नहुने भन्ने धारणा व्यापक भए पनि यसको स्पष्ट वैज्ञानिक प्रमाण भने भेटिएको छैन। रुगा भाइरसका कारण हुने रोग हो। आँप खाएको भरमा भाइरसको संक्रमण बढ्ने वा रुगा झन खराब हुने प्रमाणित भएको छैन। तर केही व्यक्तिले आँप खाएपछि घाँटीमा चिप्लोपन, कफ बढेको अनुभूति वा घाँटी चिलाउने समस्या महसुस गर्न सक्छन्। त्यस्तो अनुभवका कारण आँपलाई रुगाखोकीको शत्रुका रूपमा चित्रण गरिएको हुन सक्छ। किन केही मानिसलाई असहज महसुस हुन्छ त? किन रुगा लागेको बेलामा आँप खाँदा केही मानिसलाई असहज महसुस हुन्छ त? वैज्ञानिक रूपमा हेर्दा आँपमा रुगाखोकी बढाउने कुनै प्रमाणित तत्त्व छैन, तर केही व्यक्तिमा यसले असहजता निम्त्याउन सक्छ। आँपमा प्राकृतिक चिनीको मात्रा तुलनात्मक रूपमा बढी हुन्छ। अत्याधिक मात्रामा आँप खाँदा मुख र घाँटीमा हानिकारक केही सूक्ष्म जीवहरूको वृद्धि हुन अनुकूल वातावरण बन्न सक्छ। यही कारण केही व्यक्तिलाई घाँटी खसखसाउने, बाक्लोपन महसुस हुने वा कफ।
कफ बढे जस्तो अनुभव हुन सक्छ। विशेष गरी घाँटीमा पहिले नै संक्रमण भएको अवस्थामा धेरै गुलियो खानेकुराले असहजता बढाउन सक्छ। त्यस्तै फ्रिजमा राखेर अत्याधिक चिसो बनाइएको आँपले घाँटीको श्लेष्मा झिल्लीलाई अस्थायी रूपमा संवेदनशील बनाउन सक्छ। यसले घाँटी खसखसाउने, खोकी बढे जस्तो महसुस हुने वा पहिले नै सुन्निएको घाँटीमा थप असहजता सिर्जना गर्न सक्छ। यद्यपि चिसो आँपले प्रत्यक्ष रूपमा रुगा गराउँछ भन्ने वैज्ञानिक प्रमाण भने भेटिएको छैन। कुनै कुनै व्यक्तिमा आँपप्रति एलर्जी पनि हुन सक्छ। आँप खाएपछि ओठ, मुख वा घाँटी चिलाउने, र्याल आउने वा अन्य एलर्जिक लक्षणहरू देखिएमा चिकित्सकको सल्लाह भने लिनुपर्छ। आँप पोषणले भरिपूर्ण फल हो। आँपमा vitamin A, vitamin C, fibre, potassium तथा विभिन्न प्रकारका एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छन्। विशेष गरी भिटामिन सी शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन सहयोगी मानिन्छ। रुगाखोकी प्राय भाइरल संक्रमणका कारण हुने भएकाले शरीरलाई संक्रमणसँग जुझ्न पर्याप्त पोषण आवश्यक पर्छ। यही कारण आँप जस्ता पौष्टिक फलले शरीरलाई आवश्यक ऊर्जा र पोषक तत्व उपलब्ध गराउन सक्छन्। रुगा लागेको बेला आँप निर्धक्कसँग कसरी खाने? आँप पोषणले भरिपूर्ण फल भएकाले रुगा लागेको बेला पनि सन्तुलित मात्रामा खान सकिन्छ, तर केही सावधानी भने अपनाउनु राम्रो हुन्छ। अत्याधिक चिसो बनाइएको आँप नखाने, एकैपटक धेरै मात्रामा सेवन नगर्ने, आँपसँगै प्रशस्त मात्रामा पानी पिउने, घाँटी अत्याधिक दुखिरहेको छ भने शरीरको प्रतिक्रिया हेरेर मात्रै खाने, मधुमेह भएका व्यक्तिले सीमित मात्रामा सेवन गर्नुपर्छ। बजारमा पाइने केही आँपमा विषादी वा पकाउने क्रममा प्रयोग गरिएका रसायनको अवशेष हुन सक्ने भएकाले आँप राम्रोसँग पखालेर मात्रै खानुपर्छ। आँपलाई केही समय सामान्य तापक्रममा राख्ने र खानु अघि मनतातो पानीमा केही बेर भिजाउँदा सतहमा रहेका केही रसायन फोहोरहरू हटाउन मद्दत पुग्छ। मुख्य कुरा आँप खाएपछि आफूलाई कस्तो महसुस हुन्छ भन्ने बुझ्नु हो। शरीरले असहज सङ्केत दिइरहेको छ भने केही दिन सेवन कम गर्न सकिन्छ। रुगा लागेको बेला खानुपर्ने अन्य खानेकुराहरू। रुगाबाट छिटो निको हुन फलफुल मात्र पर्याप्त हुँदैन। शरीरलाई पर्याप्त तरल पदार्थ, आराम तथा सन्तुलित आहार पनि आवश्यक पर्छ। तातो सुप, झोलिलो खाना, प्रशस्त पानी, कागती पानी, मौसमी फलफुल तथा पोषणयुक्त आहारले शरीरलाई संक्रमणसँग लड्न सहयोग गर्छन्। पर्याप्त निन्द्रा र आरामले पनि रोग निको हुने प्रक्रियालाई तीव्र बनाउँछ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी नाक, कान तथा घाँटी रोग शल्य चिकित्सक डाक्टर ओम प्रकाश यादवले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।